नमस्ते फ्रम देउती अर्ग्यानिक जुम्ला एन्ड देउती कुटानी पिसानी उद्योग। अनि यो चाहिँ मेरो देउती कुटानी पिसानीमा उद्योगमा सिमी आएको थियो एउटा, पिस्नलाई भनेर ल्याउनु भएको थियो एकजनाले, होइन। अनि उहाँको पनि अर्ग्यानिक पसल हो, अनि नेपाली उत्पादनहरू बेच्नुहुन्छ उहाँले। अनि सरी उहाँलाई, मैले एउटा भिडियो बनाइदिइहालेँ, उहाँले चाहिँ यो जुम्लाको सिमी हो भनेर भन्नुभएको। मेरो हात एकदम फोहोर छ यो मेसिनले गर्दा, हिटले गर्दा, अनि इग्नोर गरिदिनु होला। अनि हाम्रो जुम्लाको सिमीको दाल यस्तो हुन्छ, रातोमा चाहिँ अनि अलिअलि कालो मिसेको हुन्छ नि, हामीले कालो छुट्याउनु पर्ने हुन्छ। रातोमा चाहिँ रातोको भाग धेरै हुन्छ, कालो भाग कम हुन्छ, अनि त्यसलाई हामी रातो बनाउँछौँ, रातो भन्छौँ, होइन। अनि कालोमा चाहिँ कालो एकदम धेरै हुन्छ अनि रातो कम कम हुन्छ, यस्तै गरी हुन्छ। अनि त्यसलाई चाहिँ हामी कालो भन्छौँ। जस जुम्लाको हरेक सिमीमा रातोमा पनि 10% कालो, 90% या 80% रातो मिसिया हुन्छ। अनि कालोमा फेरि 80-90% कालो अनि 10%, 20%, 15% अनि यो मिसिया हुन्छ, त्यसरी मिसिया हुन्छ। प्योर टोटल यसरी रातो हुँदैन, यत्तिको रातो अनि यत्तिको कालो पनि पाउँदैन। अनि यो चाहिँ भयो हाम्रो जुम्लाको, एक्चुअल जुम्लाको कालो चाहिँ यो भयो, कालो चाहिँ यो भयो, होइन। अनि यो कालो भयो, यो चाहिँ रातो भयो। अनि यो चाहिँ बजारमा आउने अलि सस्तो खालको जुम्लाको भनिने भयो, जुम्लाको भनेर बेचिने कालो यो भयो, रातो यो भयो, होइन। अब यो धेरै फरक छ। यो हेर्दाखेरि नै अलिकति कलर डिस्कलर भएको जस्तो छ, अनि अलिकति चिम्सो छ। यो चाहिँ अलिकति पोटिलो छ, अलिकति कलर कलेजी कलरको छ, यिनीहरू पोटिलो छ, अलिक कलेजी रङको छ, थोरै अर्कै रङको छ, थोरै फरक छ। अनि बजारमा चाहिँ अलिकति सस्तो खालको जुम्लाको सिमीको दाल भनेर चाहिँ यो एकदम प्रशस्त पाउँछ अहिले। अनि एक्चुअल जुम्लाको सिमीको दाल प्रशस्त, के भन्छ, कम पाउने, अलिकति स्वादिष्ट। यो चाहिँ हजुरको जमिनमा, बारीमा नै तपाईँको 8 महिना बस्ने भयो। त्यसपछि जमिनबाट अनि त्यो उक्काउने चलन हुन्छ कि हाम्रो जमिनबाट सिधै उक्काउने, यो सबै उक्काएर अनि यसलाई चाहिँ घरमा ल्याउने भयो। घरमा ल्याएपछि अनि छतमा राख्छन्, छतमा राखेपछि पानी पर्छ कि भनेर उ गर्छन्, त्यो ढाक्छन्। अनि कति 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 यस्तो कुहिएको जस्तो पनि हुन्छ, किनकि त्यो पानी बेसी परेको ठाउँमा चाहिँ कुहिन्छ। अनि छतमा पनि राम्रोसँग ढाकिएन भने पानी छिर्यो भने कुहिन्छ। यस्तो पनि हुन्छ कुनै कुनै। अनि प्रायः कुनै 1% 2% यस्तो हुन्छ, आउँछ कुहिएको, नत्र आउँदैन। अनि यो भयो। अनि 2 महिना चाहिँ छतमा बस्छ। अनि दसैँमा तिहारमा हामी देउसी भैलो खेल्न जाँदाखेरि यो छतमा हुन्थ्यो। अनि छतमा बसी अनि गाउँतिर चाहिँ देउसी भैलोकोमा खेल्नेलाई अनि सिमी दिने र अनि थोरै पैसा दिने अनि अलिअलि स्याउको दाना हालिदिने चलन हुन्छ कि देउसी खेल्न आएको बच्चा बच्चीहरूलाई। अनि हामी चाहिँ सानोमा अलि फटाहा काम के गर्थ्यौँ भने यो सिमी छतमा कोही सबै सुतेको बेला छतमा गएर अनि यो खुसाउने हुन्छ नि त, यो केराउ खुसाउँछ नि हामीले, हरियो केराउ, त्यसै गरी खुसाएर चोर्थ्यौँ क्या। यो चोरेर बेच्यौँ भने यो सिमी बेच्न मिल्थ्यो बजारमा लगेर, अनि बेच्यो भने अनि पैसा आउँथ्यो। अनि देउसी भैलो खेलेर जम्मा भएको पैसा र अनि यो बेचेको पैसाले हामी खान्थ्यौँ के यो दसैँ तिहारको वनभोज भन्छ, वनभोज खान्थ्यौँ। अनि यो चाहिँ जुम्लाको सिमी त्यो 2 महिना जमिनमाथि हुन्छ। अनि तिहार लगत्तै ठ्याक्क रेडी हुन्छ। दसैँ तिहार, दसैँमा उखालेर छतमा राख्ने, अनि तिहार सिहारसम्म राख्ने, 1 महिना कति कति माथि बस्छ। तिहारपछि अनि अलिकति अनुकूल वातावरण मिलेपछि बल्ल खुसाउने हो, चुट्ने भन्छ, चुट्ने हो यो। अब यो सिमी चाहिँ मलाई थाहा छैन यो कहाँको हो, देशको हो, विदेशको हो, कुन ठाउँको हो। कृपया यहाँ कसैलाई थाहा छ भने हामीलाई जानकारी दिनुहोला, भनिदिनु होला। कर्णाली प्रदेश कुनै ठाउँको पनि होइन, यो सुर्खेतको पनि होइन, कालीकोटको पनि होइन, दैलेखको पनि होइन, कहीँको पनि होइन। इभन कि मैले 14 वर्ष काम गरिसकेँ, 14 वर्षमा कर्णाली प्रदेशमा कुन कस्तो सिमी पाउँछ मलाई सब राम्रोसँग थाहा छ। डोल्पामा र हुम्लामा सबैभन्दा बढी हुने सिमी यो, किनकि यो मकैमा हुन्छ बेसी यो हो। अनि मलाई अनि यो अलिक कम हुन्छ, यो जुम्लामा धेरै हुन्छ, एकदम धेरै हुन्छ। अनि यो चाहिँ कर्णालीमा कहीँ पनि हुँदैन, मनाङ मुस्ताङमा कहीँ पनि हुँदैन। यो सिमी चाहिँ मैले सायदै यो बाहिरबाट नै आउनुपर्छ, किनकि नेपालमा सिमी देखाएको छैन है। पहिला राजमा आउँथ्यो, तर यो बाहिरबाटै आउँछ कि जस्तो मलाई लाग्छ।
मलाई पनि थाहा छैन यो सिमी कहाँबाट आउँछ के आउँछ। बोरा चाहिँ इम्पोर्ट गरेको जस्तो बोरा देखिरहेको थिएँ। अनि मलाई पनि थाहा छैन। तर म पहिलेदेखि भन्दै आएको छु, नेपाली जनताहरूले नेपाली उत्पादन कहिले चिन्ने भनेर भन्छु क्या म चाहिँ है। अनि सस्तो भन्दा पनि राम्रो, पैसा लगभग उस्तै उस्तै हो, धेरै पनि तलमाथि छैन, पैसा सेम सेमै छ। अनि त्यो चाहिँ तपाईँहरूले चिनेर खानु होला। दाल चाहिँ किनेर खानुपर्छ अनि चिनेरै खानुपर्छ कि। किनिसकेपछि पैसा तिरिसकेपछि होइन, सामान पनि क्वालिटीको खान पाउनु पऱ्यो नि त। मेरो भनाइ चाहिँ यो हो, क्वालिटीको सामान खान पायो भने पो मजा आयो त। सामान पैसा लगभग उस्तै उस्तै, त्यही 10-15 रुपियाँ अप डाउनमा, अनि क्वालिटीको सामान एक्चुअल जहाँको भने त्यहीँकै सामान ओरिजिनल खान पाए पो मजा आयो त होइन। अहिले मैले हाम्रो देउती अर्ग्यानिकबाट मैले 276 पसलमा दिइरहेको छु। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोला, कुन एरियामा हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ, कुन जिल्ला हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट जिल्लामा गइरहेछ, लगभग नेपालभरि नै गइरहेछ भनौँ। अनि कुनै जिल्लाबाट आइरहेछ अनि जहाँ कर्णालीको सामान कर्णाली बाहेक अरू जिल्लामा सबैमा गइरहेछ भने चाहिँ लगभग नेपालभरि नै जाने आउने भइरहेछ, समस्या छैन। कुनै यो एरियामा छु म, यो एरियाको लागि भन्नुभयो भने म त्यहाँको कन्ट्याक्ट नम्बर दिउँला। अनि एकदम हजुरहरूले चिनेर खानुहोला। मेरो यति नै हो मैले दिने सजेसन, योभन्दा म धेरै केही गर्न सक्दिनँ, यसको बारेमा म केही भन्न पनि सक्दिनँ। यथार्थ जे थियो मैले त्यही भनिहालेँ। तपाईँहरूले राम्रोसँग चिनेर किनेर खाइदिनु होला, नेपाली सामानलाई चिनिदिनु होला। म त्यही नै पहिलेदेखि भन्दै आएको कुरा, नेपाली सामान नेपालीहरूले चिन्ने कहिले भन्छु म चाहिँ, चिनिदिनु होला। हस् त, धन्यवाद।